थुई अलक्षिणी, रित्तो डोको देखाएर साहित्य बिगारी कुन साइडमा कहाँ जानुपर्ने थियो? रित्तो डोको बाटामा तेर्स्याएर यहाँ घाँस काट्न पठाएको, तँलाई यहाँ बस्न पठाएको? अलक्षिणा साहित्य बिगार्दी कुन साइडमा कहाँ हिँडेको हुन्छ? अलक्षिणी, फुक्क अलक्षिणी, कति अलक्षिणी चाहिँ यो घरमा भित्राएछु मैले। हेर्नु त आमा, यो अलक्षिणीले गर्दाखेरि घरमा मलाई बसी टिक्नु छैन, घरमा कुनै कुराको स्वभाव छैन। यो अलक्षिणी, यो कहाँ के अलक्षिणीले गर्दाखेरि
ल म पनि रोपाइँमा जाउँ भनेको, पानी होला कि नहोला, रोपाइँ होला कि नहोला।
घाँस काट्न हिँडेको, कहाँ जाउँ कहाँ जाउँ भयो, अनि त्यही भएर बसेको। अनि आमा कहाँ जान लाग्नुभएको र यसरी धेरै सायद चाहिनलाई?
अलक्षिणा। यसलाई त, यसलाई त, यसलाई त, यसलाई यो बाटामा बसेर के गर्न आएकी?
ए होस् अब जाउँ, मलाई पनि रोपाइँमा जानु बेर भयो।
अलक्षिणा, फुक्क अलक्षिणा। अनुहार हेर्नु भन्दा।
कसको फोन आएछ? ए आमाले गर्नु। हेलो आमा नमस्कार। सन्चै छु आमा। अनि त्यता बुवालाई दाइ भाउजूलाई कस्तो छ नि? मेरो घरतिर नि एकदम ठिक छ आमा। अनि आमा दाइ भाउजू बुवालाई सबिनाले धेरै सम्झे अरे भनिदिनु ल। आमा, नारीलाई सबैभन्दा ठुलो खुसी भनेको शिरको सिन्दुर हो। जब यो शिरको सिन्दुर नै नरहेपछि के को तीज के को चाडबाड र आमा? के गर्ने त आमा, सँगै मर्न पनि सकिनँ। आफू जन्मेको गाउँघरमा आउन त मलाई पनि धेरै मन छ नि आमा। घरमा काम गर्ने मान्छे छैन, तैपनि आमाले के भन्नुहुन्छ एकचोटि सोध्छु नि ल। तपाईँको काखमा भए जस्तो त कहाँ हुन्छ र आमा? तैपनि घरमा सल्लाह गर्छु, आउन पाइन्छ कि? ल ल आमा, म अहिले फोन राख्छु ल।
ए म घर जान पुग्दैछु के, घर पुगेको छैन। भर्खर घर छेउमा पुग्नु लाग्यो। ए भाउजू पनि यहीँ हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ। ल है म अहिले एकछिनमा कल गर्छु। अनि भाउजू अझै घाँस काटिसकिएन भने?
सकेको छैन बाबु, भर्खर त आएको, काट्दैछु।
कस्तो भोक लागिसक्यो। हजुर खाना बनाउने मान्छे यतै हुनुहुँदैछ।
एकछिन काटेर आएर केही बनाएर दिउँ न नि।
खै ल्याउनुहोस् म काट्छु। खै आँसी दिनुहोस् त।
होइन होइन बाबु, पर्दैन, बिहे गर्नु अनि देउरानीलाई सघाउनु के?
ए पर्दैन ल्याउनुहोस्। तपाईँ ढिलो गर्नुहुन्छ क्या भाउजू? घाँस यसरी काट्ने हो कि? हजुर त काट्नै जान्नुहुन्न भने। ए यसरी काट्नुपर्छ।
होइन के बाबु, बरु बिहे गर्नु देउरानीलाई सघाउनु के, मलाई पर्दैन।
ए भाउजू पनि अनि सघाउनलाई बिहे नै गर्नुपर्छ र? झन् भाउजू भनेर यस्तो घाँस काट्न सघाइरहेको छु। हजुर चुप्प लाएर बस्नुहोस् त, म छिटछुरा काट्छु।
हेर्नु बाबु, तपाईँले कुरै बुझ्नु भएन। हाम्रो समाजले हेर्ने दृष्टि नै अर्कै छ। यसरी देवर भाउजू सँगै बसेर घाँस काटेको देख्यो भने मान्छेले नराम्रो सोध्छ, भोलिदेखि कुरा काट्न थाल्छ।
भाउजू यो तपाईँ के कुरा गर्दै हुनुहुन्छ? हाम्रो नेपाली समाजमा भाउजू भनेको आमा सोसर हो र यो समाजले त के भन्छ के भन्दैन, यसमा मलाई चासो छैन। हेर्नुहोस् अबदेखि यस्तो कुरा नगर्नुहोस्, मलाई यस्तो कुरा गरेको मन पर्दैन।
जे होस् देउरानी चाहिँ सुख पाउने भयो।
भाउजू पनि त्यस्तो होइन भाउजू, घाँस काट्दैमा कहाँ सुख पाइन्छ र? घाँस त काट्नै पर्यो, गाई बाख्रा पाल्नै पर्यो।
बाबु एउटा कुरा भन्नु थियो,
कस्तो कुरा भाउजू?
आज आमाले फोन गर्नुभएको थियो, तिजमा आउँछस् कि भन्नुभएको थियो, के जान पाइन्छ होला त?
ए कस्तो खुसीको कुरा गर्नुभयो। अनि तिजमा नगएको कहिले जाने भन्नुहोस् त? तिजमा त जानु पर्यो नि। बरु सुन्नुहोस्, म घाँस काटेर आउँछु, हजुर आमासँग गएर सरसल्लाह गर्दै गर्नुहोस्, जानुहोस्।
हुन त हो बाबु, आमाले जान दिनुहुन्छ कि जानु दिनुहुन्न, के जान दिनुहुन्छ होला त?
भाउजू पनि दिइहाल्नुहुन्छ नि, तिजमा नगएको कहिले जाने? अनि सुन्नुहोस् त भाउजू, अब यसपालिको यो मङ्सिरमा अब हजुरको देउरानीलाई भित्र्याउनु पर्छ, बरु त्यतैतिर कोही छन् भने यसो कुरा गरिदिनुहोस् है भाउजू मलाई।
या बाबु पनि, अनि अहिलेको जमानामा हामीले हेरेको केटीले हुन्छ त? आमाले हेर्नु पर्यो, बुझ्नु पर्यो, त्यसै केटी हेर्नु भनेर मात्रै हुन्छ त?
भाउजू पनि मैले अघि भनिनँ, कस्तो कुरा गर्नुभएको भाउजू? मलाई तपाईँले हेर्दा पनि हुन्छ। अनि मैले अघि भनिनँ, भाउजू भनेको हाम्रो नेपाली समाजमा देउरको लागि आमा सोसर हो।
होइन नि बाबु, राम्ररी हेर्नुपर्छ, बुझ्नुपर्छ, आमालाई चित्त बुझ्नु पर्यो, आमाले हेर्नु पर्यो, त्यसै कहाँ हेर्नु भनेर हुन्छ त?
भइहाल्छ नि भाउजू, पहिले तपाईँ हेर्नुहोस्। भाउजू घाँसको भारी पुगे जस्तो छ, जाम अब।
अँ भारी पुगिसक्यो, ल जाम बाबु।
ल हिँड्नु
खै छोड्नु, म बोक्छु।
पर्दैन भाउजू, म बोक्छु। ल भाउजू हिँड्नुहोस्, म बोक्छु, आउनुहोस् भाउजू।
ए जे होस् देवर चाहिँ मैले राम्रो भेटेको छु।
अब यसपालि हजुरको बहिनीलाई मिलाइदिनु है भाउजू मलाई।
हुन्छ नि बाबु, कुरा गरौँला न, आमाले जान दिनुभयो भनेदेखि।
दिइहाल्नुहुन्छ नि भाउजू, म आमालाई जसरी भए पनि भाउजूलाई जान दिनु भन्छु।
हेर हेर हेर, यो अलक्षिणी पोइ मरेको वर्ष दिन भएको छैन, फेरि देवरसँग लागिस्। हेर हेर हेर, मलाई यो गाउँमा इज्जतमा राख्ने दिने भइन यो आइमाईले। कहाँबाट यो अपराधीलाई भित्र्याउन ल्याइपुर्याएको छु। अनि त नि त चाहिँ के गरेर हिँडेको छस् नि योसँग?
के कुरा गर्नुभएको तपाईँले? अनि दाइ र बुवा बित्नुमा भाउजूको के दोष छ? हेर्नुहोस् आमा, अहिलेको यो महामारीमा कोरोनाले ज्यान गुमाउनेहरू धेरै गएका छन्, धेरैले ज्यान गुमाएका छन्। यस्तो कुराले गर्दाखेरि भाउजूलाई तपाईँले यस्तो भन्नु राम्रो होइन आमा।
के को कोरोना कुरा गर्छस्? गाउँले देख्यो भने तिमीहरूलाई थुक्छन्, तिमीहरूको यो पारा देखेर।
आमा, यो गाउँले के भन्छ, के गर्छ, के सोध्छ भनेर मैले केही पनि मतलब राख्दिनँ। मेरो लागि जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै भाउजू पनि हुनुहुन्छ। कुन समाजको कुरा गर्नुहुन्छ आमा तपाईँ? कुन गाउँलेको कुरा गर्नुहुन्छ? छोरीलाई भगवान् र बुहारीलाई राक्षस सोच्ने गाउँलेको कुरा गर्नुहुन्छ? हेर्नुहोस् आमा, यो विषयमा यसरी अरूको अगाडि आफ्नो बुहारीलाई, आफ्नो परिवारलाई यस्तो भनिराख्नु राम्रो होइन आमा। मेरो लागि जस्तो तपाईँ त्यस्तै हुनुहुन्छ आमा, भाउजू पनि।
भयो भयो, तिमीहरूको यो चर्ती कला कति दिन टिक्दो रहेछ हेरौँ म पनि। समाजमा मुख देखाउन लायक भएको छैन।
हेर्नु भाउजू, आमाको बानी यस्तै हो। आमा, म पाल्नु गाउँसम्म पुग्नु छ, साथीहरूले पनि बोलाइरहेको छ, एकछिन गएर आउँछु म।
अनि किन हिँड्नु पर्यो तँलाई गाउँमा लहर लहर? घरमा यसो यताउति काम गरिदिए पनि त हुन्छ नि।
पाल्नु गाउँसम्म पुगेर आउँछु।
लहर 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 गाउँ हिँड्नु हुँदैन के, घरमा बस्न, घरमा यताउति काम गर। किन हिँड्नु पर्यो गाउँभरि लहर लहर?
आमा चिया लिनु। बाबु चिया लिनु न,
पर्दैन भाउजू, मलाई चिया खान मन छैन।
खानु।
खाना खुरुक्क
खा भन्नु पनि घिच भन्ने जस्तो कति।
आमा हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
सल्लाह गरेर गाईको पेट अगाउँछ र के हो?
हिजो आमाले फोन गर्नुभएको थियो, यसपालि त माइतमा जसरी नै आइज, म दाइलाई लिन पठाउँछु भन्नुभएको थियो।
ए यो तेरो सल्लाह? अनि यो घरको काम चाहिँ कसले गर्छ नि?
होइन आमा, वर्ष दिनमा आउने एकचोटि नारीहरूको पर्व तीज जान दिनुहोस् न। हजुर पनि सानसानो कुरामा जहिले मन दुखाउनुहुन्छ, जान दिनुहोस् न बिचरा।
त पनि हर कुरामा बिचारा बिचारा। म पनि त एउटा नारी हो, मलाई पनि जान मन लाग्छ नि चाडबाडमा माइत। खै अहिलेसम्म म गएको देखेको छस्? कुनै चाडबाडमा पनि म माइत गएको देखेको छस्?
तिमीहरू जन्मेर यत्र हुर्केर बढ यत्र भइसक्यो, म गएको देखेको छस्? किन जानु पर्यो त्यसले माइत?
होइन आमा, घरको काम म गर्छु, भाउजूलाई पनि जान्दिनँ, बरु तपाईँ पनि जाँदा हुन्छ। घरमा के छ र, म गरिहाल्छु नि, त्यो घाँस काट्ने त हो।
आमा, बरु म टन्नै घाँस काटेर जाउँला नि त। तपाईँ पनि जानु, म पनि जान्छु, म पनि छिट्टै फर्केर आउँछु नि त। हुँदैन र? बाबुले घर हेर्छु भनिरहनु भएको छ।
पर छैन माइत जानु, खुरुक्क घाँस काट्न जा। घरका परिवार जति सबै खाइहालिस् तँ अलक्षिणाले। जा खुरुक्क घाँस काट्न जा।
हे यो घरमा जहिले पनि किचकिच किचकिच, जेसुकै गर्नुहोस् तपाईँहरू, जहिले ल्याङ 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 एउटै कुरामा कहिले मिल्ने होइन सासु बुहारी।
तँ पनि गतिलो त कहाँ छस् र?
समाज मात्रै हँसाउने। निस्केँ म बाहिरतिर, मेरो काम छ, म 2-3 घन्टापछि आउँछु।
कस्तो हो कहिल्यै नटेर्ने भनेको नटेर्ने, अलिक गतिलो छोरो थियो, खै अलिक अलक्षिणीले कहाँ मुरेको अलक्षिणी। एउटा भएको आवारा, आवारा पनि हिँडो गाउँ डुल्न। यो आवाराले पनि मलाई त दिक्क लगाइसक्यो। मुरी कहाँ मरेको अलक्षिणी जाओस् भनेर छिनालाई। हेर सबै झारले खाइसकेछन्, घरका मान्छे केही गरिदिँदैनन्, सबै आफैले गर्नुपर्छ।
आमा नमस्ते,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
आमाले बहिनीसँग कुरा पनि गरिसक्नु भएको रहेछ। वर्ष दिनको तीज आइपुग्यो, बाबु जा बहिनी ल्याउन पठाउनु भएको थियो आमा, म त्यही भएर आएको थिएँ।
यस्तो बेलामा के को बहिनी लिन आएको भनेको नि? यस्तो मान्छे दुनियाँ मरिरहेछन्, यस्तो रोग लागिरहेछ, बाढी पहिरो आइरहेछ, यस्तो बेलामा कता माइती लिन आएको भनेर भन्ने आउँछौ तिमी?
यस्तो आमा, बहिनी माइत नआएको नि धेरै समय भइसक्यो, त्यही भएर सबैजनालाई न्यासो लागिरहेको छ, त्यही भएर एक दुई दिनको लागि भने म लिएर जान्छु है आमा।
हेर बाबु, म पनि कसैकी छोरी थिएँ, मैले माइती नगइकन यो बुढेसकाल लागेको किन जानु पर्यो माइत? त्यही पनि आइहालेको छौ, यसो घरमा बसेर चिया खाएर जाऊ न।
अनि आमा बहिनीलाई पनि देख्दैन, अनि कान्छो ज्वाइँलाई पनि देख्दैन, कतै जानुभएछ?
अब बुहारी घाँस काट्न गयो अहिले, छोरो त्यही त हो नि आवारा जस्तो, अब गाउँ गाउँ डुल्न गयो होला नि, घरमा बस्ने होइन।
ठिकै छ। अनि के आमा, म त बहिनीलाई लिनै आएको हो, तपाईँलाई अघि नै भनिसकेँ मैले। आमाले पनि धेरै भेट्ने कोसिस गर्नुभएको छ, सबैजना आत्तिरहेछन् र यही माथि अहिले ज्वाइँ पनि हुनुहुन्न र बहिनीलाई आतुरी पनि ला होला, कमसेकम माइतीको मुख देखेर भए पनि उसको मन भुलाउँथे कि भनेर ल्याउन आएको थिएँ आमा।
किन जानु पर्यो? मैले पनि त्यहाँ छोरी जस्तै गरेर राखेकै छु, के कमी गरेर छु र बहिनीलाई लानु पर्यो त नि।
त्यसो नभन्नुहोस् आमा, वर्ष दिनमा एकपल्ट आउने चाड हो, सबैजना दिदीबहिनी लिन गएका छन्, सबैका दिदीबहिनी घरमा आउँदा मेरो बहिनी माइतमा नजाँदा हामी सबै परिवारलाई नराम्रो लाग्छ आमा। एक दुई दिनको कुरा न हो।
यहाँ मैले केही कमी गराएको छैन बाबु, हामी पनि त यत्रो उमेर भइसक्यो, अहिलेसम्म कुनै चाडबाडमा माइती मावली टेकेको छैन। हामीलाई पनि आफ्नै घर भनौँ धन्दा भनौँ, यही घरमै धन्दामै हाम्रो पनि त यतिको बुढी उमेर भइसक्यो, किन जानु पर्यो त्यसलाई माइती? म पनि सक्दिनँ। अब त्यही बुहारी एउटी भएकी बुहारी पनि माइती गइदियो भने यहाँ मेरो घरमा चाहिँ कसले गरिदिन्छ? अब एकचोटि बिदा गरेकी छोरी चेलीबेटी 24 घन्टा लिन आइरहने कुरो पनि त हुँदैन नि बाबु।
आमा त्यसो नभन्नुहोस्,
एउटा छोरोको भर छैन, घरमा बस्दैन फिटिक्क पनि।
हाम्रो पनि एउटा मात्रै बहिनी हो, हाम्रो पनि एउटा मात्र बहिनी हो। वर्ष दिनको तीजमा त हामीलाई पनि त अस्याट लाग्छ नि त आमा।
ए दाइ नमस्ते।
नमस्ते नानी, सन्चै छौ?
एकदम ठिक छ दाइ।
बस।
कतिखेर आइपुग्नुभयो?
म अलि अघि नै आएको थिएँ, अनि छिटो आउँथ्यो होला नानी, अनि बाटोमा पानी आएर अनि डिस्टर्ब गरेर भर्खरै आइपुगेँ।
ए अनि बुवा आमाहरूलाई सन्चै छ?
ठिकै छ नानी।
अनि भाउजूलाई माइत पठाउनु भयो त?
भाउजू कहाँ छन् नानी? तिमी आएपछि अनि बल्ल जाने भनेर भाउजूले पनि तिमीलाई पर्खेर बसिरहेछ त।
ए आमा, हजुरसँग सल्लाह त गरिसकेको थिएँ, दाइ पनि आउनु भएछ, जाउँ कि के गरौँ होला? 2 दिन बसेर आइहाल्थेँ, घाँस पनि निकै काटेको छु।
अनि किन जानु पर्यो माइत? तर मैले एकै कमी गरेर राखेको थिएँ र तैँले माइत जानु पर्यो? जानु परेको छैन। एउटा भएको डुकु लन्ठाङ कहाँ उडिसकेको थाहा छैन। तँ पनि माइत गएपछि मलाई कसले गर्छ घरमा? मेरो हात खुट्टा दुखेको तँलाई थाहा छैन? किन जानु पर्यो?
आमा त्यसो नभन्नुहोस्, वर्ष दिनमा एकपटक आउने चाड हो एउटा कुरा, र अर्को कुरा हजुरको पनि त चेलीबेटी हुनुहुन्छ होला। हजुरहरूको चेलीबेटीलाई पनि यस्तै भनिदिँदा तपाईँलाई पनि त राम्रो लाग्दैन होला नि त। र धेरै दिनको कुरा पनि त होइन नि आमा, एक दुई दिनमा म बहिनीलाई ल्याएर छोडिहाल्छु नि त।
हेर बाबु, तिम्रो यो भाषण तिमीसँगै राख। मेरो बुहारी हो, मैले बुहारी भनेर भित्राइसकेपछि तिमीहरूले यहाँ आएर ललौरो गीत गाउनु पर्दैन। लान्छौ भने सधैँको लागि लैजाऊ, होइन भने मेरो बुहारी यहीँ छोडेर जाऊ। तिम्रो मात्रै चाडबाड आउँछ, हामीलाई चाडबाड आउँदैन? हाम्रो पनि त छोरी छैनन्, छोरी चेलीबेटीको ठाउँमा त्यही बुहारीलाई राखिरहेको छौँ भनिरहेको छ तिमीले, कि बुझ्दैनौ कुरा? लाने भए सधैँको लागि लैजाऊ, होइन भने जान्न। तैँले जानु परेको छैन, थपक्क बस्ने।
हेर्नु आमा, त्यसो नभन्नुहोस्, वर्ष दिनको तीज हो।
ए जेठान पो आउनुभएको रहेछ। नमस्ते जेठान।
ए नमस्ते।
बाबु आइपुग्नुभयो, बस्नु बस्नु।
बस्नु बस्नु भाउजू। ए
अनि जयराज कताबाट आउनुभयो?
म थोरै गाउँतिर गएको थिएँ, केही साथीहरूसँग भेटघाट पनि थियो।
ए एकदम सबै ठिकै छ।
अनि सन्चै हुनुहुन्छ सबै?
अनि वर्ष दिनको तीज पनि आइसक्यो र बहिनी नगएको पनि धेरै भइसक्यो, त्यही भएर बाबा आमाले अनि बहिनीलाई ल्याउन जाऊ बाबु भनेर पठाउनु भएको थियो।
ए
म त अघि नै आएर बसिरहेको।
ए ए हुन्छ आमा, जानिदिनुहोस् न त भाउजूलाई। अब जेठान पनि आइसक्नु भएको रहेछ लिनलाई। वर्ष दिनको तीज पनि छ, दुई चार दिन बसेर आउनुहुन्छ, के भएर घरको काम कस्तो छ?
परेको छैन, बाटो भएर त बिचमा बोल्छस्। यो घरको मुनि त होस् कि म हो? तैँले बिचमा बोल्नुपर्ने आवश्यक के छ? यो घर धन्दा कसले गर्छ? तैँले गर्छस्? तँ एउटा केही काममा राम्रो गाउँ डुल्न जान्छु भन्छस्, कसले गर्छ घरको काम? म गएपछि कसले गर्छ? यसलाई मैले के कमी गरेर राखेको छु र यसलाई जा जा भन्छस् तैँले पनि?
कुरा त्यसो होइन आमा, हजुरले कुरा बुझ्नुहोस् न। वर्ष दिनको पर्व छ, अब दाइ पनि आइपुग्नु भएको छ, दुई चार दिनको कुरा त हो, दुई चार दिनमा के बग्छ नि हाम्रो?
के कुरालाई तँलाई त्यसले केही कुरा लगाइस् होला र त उसको सपोर्ट बोलिस् त। नभनेमा आमा हुँ, तैँले मेरो पक्ष लिएर बोल्नुपर्छ पर्दैन?
मैले यो घरमा जति जे भए पनि मैले खपेर बसेको छु त आमा, किन मेरो माइतीको अगाडि यसरी गाली गर्नुहुन्छ? जति जे जति पीडा परे नि जे भए पनि मैले दबाएर, म मेरो मुटुभित्र दबाएर बसेको छु आमा। मेरो माइतीको अगाडि यसरी गाली नगर्नु न कमसेकम। मैले कति दिन सहेर बस्नु यसरी? मेरो दाइले 2 दिन आउँदाखेरि बहिनीको यो अवस्थामा देख्दा कस्तो हुन्छ होला? अलिकति त तँ पनि सोचिदिनु न।
वा आमा, भाउजूले दिनरात नभनिकन यो घरको सेवा गरिरहनु भएको छ। हजुरले दाइ बितेदेखि भाउजूलाई कहिले राम्रो व्यवहार गर्नुभएको छैन। तपाईँ पनि केही काम गर्नु सक्नुहुन्न। अहिलेसम्म सबै भाउजूले त सम्हाल्नु भएको छ आमा। म तपाईँलाई के भनौँ, तपाईँ त घरको अगाडिको आमा हुनुहुन्छ।
कि तैँले बिहा गरेर भित्राइदे, होइन भने यो चुप्प लाएर यहीँ बस्छे, बुझिस् के त?
हो, तपाईँको यही बानीले गर्दाखेरि हो आमा मैले पनि बिहे नगरेको।
बढ्ता बोल्छस्, बढ्ता बोल्छस्, जान्छे सधैँको लागि जान्छे, जान्न भने चुप लाएर बस्छे यहाँ। जान्ने भयो कि?
सोचेको थिएँ मेरो बहिनी विधवा भए पनि सासूको माया पाएको छ भनेर, तर आज मेरो बहिनीलाई त नोकरानीको रूपमा राखिएको रहेछ नि त। वर्ष दिनको तीजमा एक दुई दिनको लागि माइत लिएर जान्छु भन्दा पनि तपाईँले यसरी वचन लगाउन सदाको लागि लिएर जा, यो के तरिका आमा तपाईँको भन्नुहोस् त?
ल मैले भनेको कसैले टेर्ने होइन, आफ्नो मर्जी गरेर जे गर्न मन लाग्छ त्यही गर, आफ्नो इच्छा गरेर बस। गइस् भने फर्केर चाहिँ आउनु पर्दैन। म हिँडेँ।
हुन्छ दाइ, राम्रोसँग जानु।
दाइ, आमालाई मेरो घरमा जे जस्तो भए पनि नभनिदिनु ल। आमा बुवाले धेरै पिर लिनुहुन्छ। मेरो जति जे पीडा भए पनि जे भए पनि आमालाई चाहिँ नभन्नु है।
त पिर नगर बहिनी, म कसैलाई यो कुरा गर्दैन। र अर्को कुरा त धेरै पिर नगर, सब ठिक हुन्छ।
मेरो बिरालो आमा रोएर मर्नुहुन्छ, दाइ नभन्नु है आमालाई चाहिँ। दाइ जानु, राम्ररी जानु।